10-12 दिन भयो यहाँ ल्याएको।
जामुन के हो तपाईँ? थर के हो थर? जलुवा। थर के छ?
दर्शकवृन्द, हाम्रो समाज कतातर्फ जाँदैछ भन्ने कुरा केही दिन अगाडि मोरङको बेलबारीको एउटा वनभित्र देखिएको घटनाले साबित गराउँदै आएको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online Sofa Center, Basundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।
हो, यस्तै वन म जहाँ उभिएको छु, यो जस्तै वनको अनकान्टार जङ्गलभित्र एक 75-80 वर्ष वयोवृद्ध बुबा बेवारिसी अवस्थामा फेला परेको विषय सर्वत्र रूपमा छाएको थियो। केही दिन अगाडिदेखि बेवारिसी अवस्थामा सोही जङ्गल क्षेत्रभित्र रहनुभएका बुबा बेवारिसी अवस्थामा फेला परिसकेसँगै उहाँको उद्धार गरिएको छ। सामाजिक सञ्जालमा ती वयोवृद्ध बुबाको छोरा बुहारीले त्यो ठाउँसम्म लगेर छोडेको भनेर प्रतिक्रिया दिनुभएको सर्वत्र रूपमा छाइरहेको छ। 70-75 वर्षका जामुनलाल झागड जो बोल्न सक्नुहुँदैन, उहाँ बेवारिसी अवस्थामा फेला पर्नु, त्यही माथि जङ्गलको बीच भागमा फेला पर्नु, यो कहाँसम्मको दयनीय कुरा हो। हामीले कुनै समय किताबमा पढ्दै आएका थियौँ, आफ्ना छोराछोरीले आफ्नो बुबा आमा वृद्ध भइसके पछाडि, आफ्ना छोराछोरीले आफ्नो बुबा वृद्ध भइसके पछाडि कुनै अनाकन्टार ठाउँमा लगेर एक्लै छोडेको विषय पढ्दै आएका थियौँ। कतै यो विषय त्यस्तै साबित भएको त होइन? यो अनुसन्धानको पाटो बन्नुपर्छ। अनि हामीले सुनेका छौँ, पछिल्लो समय यस विषयमा प्रहरीसँग हामीले बुझ्ने पनि प्रयास गरेका छौँ। विगत केही वर्ष अगाडिदेखि बुबा आफ्नो घर परिवारसँग हुनुहुन्न थियो, उहाँ छोराभन्दा बाहिर हुनुहुन्थ्यो भने पनि उहाँ त्यो अवस्थामा त्यो ठाउँमा कसरी पुग्नुभयो, यो पनि चासोको विषयको रूपमा लिनुपर्छ। कुनै पनि घरमा एउटा पशुलाई त पाल्दाखेरि त्यसलाई मानवताको जस्तो व्यवहार गरिन्छ। एउटा घरमा पालेको पशुलाई त हामी रेखदेख गरेर राख्छौँ, खाना दिन्छौँ, स्याहार सुसार गर्छौँ भने वृद्ध भएका बुबा आमाको यो अवस्थामा त्यो परिवारले पुर्याएको हो कि होइन, यो विषयमा थप अनुसन्धान हुनुपर्छ। र यति बेला उहाँ उपचारकै क्रममा हुनुहुन्छ। दर्शकवृन्द, हामी यो जानकारी गराउँ, जो बेलबारी 7का जामुनलाल झागडलाई यति बेला उपचारका लागि कोशी अञ्चल अस्पताल पुर्याइएको छ। अचेत अवस्थामै फेला पर्नुभएका बुबा वयोवृद्ध बोल्न सक्नुहुने अवस्थामा थिएन, तर उहाँले इसाराको भरमा आफ्नो छोरा बुहारीले बाइकमा ल्याएर छोडेको भनेर बताएको विषय सामाजिक सञ्जालमा यत्रतत्र छाइएको थियो, समाचारका विषय बनेका थिए र प्रहरीले यो विषयमा अनुसन्धान गरिरहेको छ। यदि सत्य यही हो भने ती छोरा बुहारीलाई कानुनी रूपमा सजायको भागीदार बनाउनै पर्छ। यदि उहाँलाई जो कोही त्यस्ता व्यक्तिले उहाँ बाहिर बसे तापनि उहाँलाई ल्याएर त्यो ठाउँमा छोडेको हो भने, बेवारिसी अवस्थामा छोडेको भने तिनीहरूलाई पनि राज्यले दिने कानुन अनुसार कारवाही हुनुपर्छ। राजमार्गभन्दा धेरै किलोमिटरभित्रको अवस्थामा उहाँलाई छोडेको देख्न सकिन्छ। हामीले त्यो जानकारी प्राप्त पनि गरेका छौँ र विगत केही दिन अगाडिदेखि उहाँ बेवारिसी अवस्थामा पानी मात्र पिएर बसेको विषय पनि बाहिर आइरहेको छ। यो विषय पनि यदि प्रमाणित हुन्छ भने, भयो भने, अनुसन्धानको पाटोमा यो पनि देखियो भने तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ। बुबा आमा छोराछोरीका लागि भगवान हुन्, जसले आधा पेट खाएर भए पनि आफ्ना छोराछोरीलाई हुर्काएका हुन्छन्, आफ्ना छोराछोरीलाई बढाएका हुन्छन् अनि बुढेसकालको सहारा बनेर पर्खिबसेका हुन्छन्। तर त्यो अवस्थाकै वयोवृद्ध भइसके पछाडि छोडिने यो यदि क्रियाकलाप भएको हो भने, आफ्नै छोरा बुहारीले यो हैसियत गरेका हुन् भने, यो काम, यो कर्तुत गरेका हुन् भने उनीहरू सजायको भागीदार हुनुपर्छ। यदि त्यो होइन र उनलाई, ती बुबालाई जोसुकैले त्यो ठाउँमा पुर्याएका हुन् भने पनि उनीहरू मानवता हराएका मानव हुन्, मानवको नाममा दानव हुन्, जसले यो हैसियत गरे, यो कर्म गरे, यो कुकर्म गरे। हाड र छाला मात्र देखिने अवस्थामा भेटिएका जामुनलाल झागड यो समाजका प्रतिनिधि पात्र मात्र हुन्। यस्ता घटनाहरू धेरै ठाउँ घटेका पनि हुन्छन्, घटेका पनि छन्, तर बाहिर आएको छैन। यदि सत्यता यही हो, आफ्नै छोरा बुहारीले यो हैसियत गरेका हुन् भने यिनीहरूलाई जतिसुकै कानुनी कारवाही गरे पनि यिनीहरू माफी पाउँदैनन्। र यो समाज कतातर्फ जाँदैछ, यो एउटा प्रश्नको विषय बनेको छ।
राजमार्गभन्दा धेरै किलोमिटरभित्र, करिब 5 किलोमिटरभन्दा भित्र अनकन्टर जङ्गलमा सहाराविहीन अवस्थामा बस्नुपर्ने र चाँडै यो विषयमा उनी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र घटना के हो भन्ने विषयमा प्रहरीले सत्य।